मर्न भन्दा पनि मान्छेलाई भाषण गर्नै डर लाग्छ, जुन मासमा प्रस्तुत हुनै डर लाग्छ। मै जस्तो आनन्दले निर्धक्कका साथ बोल्नुहोस्, मलाई केही डरै फिल भएको छैन। परेवाले मकै र गहुँलाई छानेर छुट्टै छु। म हजुरहरू सम्पूर्ण हाम्रो परिवार भनौँ न, अहिलेको लागि हामी अहिलेको म यो स्टेजभन्दा 10 गुणा माथि छु भनेर म्यामले मलाई के भन्नुभयो कि ऊ त्यहाँ सरले चाहिँ केही भनिरहनु भएको छ कि मैले बोल्दै गर्दाखेरि केही कमी कमजोरीहरू भइरहेको छ कि भनेर औँल्याइदिनु भयो। प्रत्येक दिन औँल्याइदिनु, जम्मा 8 दिनमा मलाई पहिलो दिनमा आउँदै गर्दाखेरि यो हलमा छिर्दै गर्दाखेरि यहाँ सरले बोलाउँदै नाम लिँदै गर्दाखेरि नि पुरा मुटु बाहिर निस्कला जस्तो हुन्थ्यो। खुट्टाहरू काँपेर, हातहरू काँपेर, पसिना आएर पुरा उता जति पनि दर्शकहरूलाई हेर्दै चाहिँ म मजाले सबैजनाले देखिरहेको छु। अहिले म प्रत्येकजनाको अनुहार कता कता फर्की कता कता हेरिरहनु भएको छ भन्ने कुरा म नडराइकन मस्त हेर्न सक्ने भएको छु। त्यही पनि जम्मा 8 दिनमा 33 वर्ष भएँ म अहिले। 33 वर्षसम्म नसिकेका कुरा म यो मल्टी टिचिङ एन्ड ट्रेनिङ सेन्टरमा आएर हाम्रो दावा सर मार्फत सिक्न पाएको छु। त्यसको साथसाथै मैले यहाँ बोल्दै गर्दाखेरि, स्टेजमा आएर बोल्दै गर्दाखेरि, मेरो प्रस्तुतिहरू दिँदै गर्दाखेरि हजुरहरू सम्पूर्ण साथीहरूले मेरो कमजोरीलाई औँल्याइदिनु भयो, प्रत्येक दिन औँल्याइदिनु भयो, एक दिन मात्रै होइन। तपाईँको अब यो बोलीमा यसरी सुधार्नुपर्छ, तपाईँको राम्रो पक्षहरू यो हो, यो चाहिँ तपाईँको राम्रो पक्ष छ, अब तपाईँले सुधार्नु पर्ने पक्षहरू चाहिँ यो यो हुन् है भनेर एक एक गरेर जसरी म्यामले मलाई के भन्नुभयो कि ऊ त्यहाँ सरले चाहिँ केही भनिरहनु भएको छ कि मैले बोल्दै गर्दाखेरि केही कमी कमजोरीहरू भइरहेको छ कि भनेर तपाईँहरूलाई अझै पनि म एउटा क्लु दिन चाहन्छु। यदि तपाईँहरूलाई डर लाग्छ, भाषण गर्न एकदमै डर लाग्छ, अहिले पनि लागिरहेको छ, यो डर भनेको कुरो तपाईँले के सम्झिनुहोस् भने तपाईँ पौडी खेल्न जाँदै हुनुहुन्छ, पौडी खेल्न पौडीको डर देखेर नडराउनुहोस्, एकचोटि हाम फालिदिनुहोस्, जेसी होस्, एकचोटि डुबे नि हुन्छ। म पनि त्यही भएको हो, पहिला पौडी खेल्न म त्यही भएको हुनाले म पौडी खेल्दै गर्दाखेरि पनि अलिकति कुरा जोडौँ। म एकचोटि पौडी खेल्नै नआउने, म के गर्ने भने खोलामा भ्ल्याट्टै हाम फाल्ने, तर के अरे मस्त पानी पनि खाएँ। त्यो दिनदेखि म यस्तो पौडी खेल्न सक्छु जुन कि मलाई अहिले कसैले पनि सक्दैन होला, तर म त्यस्तो पुरै प्रोफेसनल त होइन। त्यो भएको हुनाले तपाईँहरूलाई नि डर लाग्छ भने एकचोटि पौडी खेल्न नडराउनुहोस्, भाषण गर्न नडराउनुहोस्, मै जस्तो आनन्दले निर्धक्कका साथ बोल्नुहोस्। मलाई केही डरै फिल भएको छैन। डर भनेको के बुझ्नुहोस् भने फलामलाई फलामले काट्ने हो, फलामलाई कुनै काठले काट्ने होइन, ढुङ्गाले काट्ने होइन, त्यो सोच्नुहोस्। यो डर लाग्ने ठाउँ हो। मान्छेलाई सबैभन्दा डर भनेको दुई किसिममा लाग्छ, यो दुई ठाउँमा। एउटा मञ्चमा आएर म जस्तै भाषण गर्न डर लाग्छ, के गर्ने के गर्ने भन्ने डर लाग्छ। अर्को मान्छेलाई मर्न डर लाग्छ। मर्न भन्दा पनि मान्छेलाई भाषण गर्नै डर लाग्छ, जुन मासमा प्रस्तुत हुनै डर लाग्छ। मलाई पनि त्यस्तै डर लाग्थ्यो, पुरै खुट्टा काम्थेँ, मैले अघि नै भनिसकेँ। सो अब तपाईँहरूको लागि अर्को एउटा सानो क्लु पनि दिन चाहन्छु। यदि तपाईँहरूलाई डर लाग्छ भने घरमा कोही त हुनुहुन्छ, तपाईँहरू मात्रै त बस्नुहुन्न होला। यदि बस्नुहुन्छ भने पनि कोठामा टक्क चारैतिर राख्नुहोस्, एकजनालाई चाहिँ प्रमुख अतिथिको रूपमा राख्नुहोस्, एउटालाई सभाध्यक्षको रूपमा राख्नुहोस्। त्यो के राख्नुहोस्, तपाईँहरूको घरमा खाना पकाउने थाल छ, कचौरा छ, होइन, कुकर छ, डाडु छ, पन्यु छ, भएन भने उहाँ सरले दिनुभएको छ नि एउटा मल्टी टिचिङ एन्ड ट्रेनिङ सेन्टरको एउटा बुक कपी त्यो छ, कलम राख्नुहोस् सबै। त्यो कलमको पछाडि, त्यो पुस्तकको पछाडि, त्यो कुकरको पछाडि, त्यो अतिथिको को को छन् उहाँको पछाडि चाहिँ के छ भनेर सोध्नुहोस् भने उहाँको पछाडि चाहिँ प्रत्येक हजार हजारजना मान्छे छन् भनेर सोधिदिनुहोस्। तपाईँ बोल्नुहोस्, जतिचोटि आउँदैन बोल्नुहोस्, ट्राई गरिरहनुहोस्, ट्राई गरिरहनुहोस्। मैले यहाँ भिडियो बनाएर पठाउँथेँ ग्रुपमा, मैले के गर्थेँ भने एउटा भिडियो बनाउनको लागि 2 घन्टासम्म सङ्घर्ष गर्थेँ, 2 घन्टासम्म, एकचोटि होइन दुईचोटि होइन, गर्या छ गर्या छ गर्या छ गर्थेँ। हो, त्यसरी चाहिँ म मजाले बोल्न सक्ने भएको छु। मलाई डर के पनि छैन। अब मलाई लाग्छ 1 लाखजनाको अगाडि पनि म मजाले बोल्न सक्छु। अलिअलि डर भने त भइ नै हाल्छ। तपाईँले डरलाई चाहिँ काबुमा राख्नुहोस्। डर सबैलाई हुन्छ, जुन सजीव प्राणीहरूलाई डर भनेको सबैलाई हुन्छ, निर्जीव प्राणीलाई मात्रै नहुने हो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।